जाजरकोटका महिला तरकारी खेतीबाट आत्मनिर्भर बन्दै गएका छन्। परम्परागत रूपमा गरिँदै आएको गहुँ, मकै र धान खेतीले वर्षभरि खान नपुग्ने भएपछि तरकारी खेती गर्न थालेको स्थानीय महिला कृषकले बताएका छन्। व्यावसायिक तरकारी खेतीलाई मुख्य पेसा बनाएका महिलाले मौसमी तथा बेमौसमी तरकारी खेती गर्दै आएका छन्। तरकारी खेती गर्न थालेपछि वार्षिक 3 लाख रुपैयाँसम्म बचत गर्ने गरेको कृषकको भनाइ छ। जिल्ला कृषि विकास कार्यालय तथा विभिन्न संघ संस्थाको सहयोगमा व्यावसायिक खेती गर्न थालेको कृषकको भनाइ छ। व्यावसायिक तरकारी खेती गर्न थालेपछि सामान्य पैसाको लागि समस्या नभएको किसानले बताएका छन्। व्यावसायिक तरकारी खेती गर्ने किसानलाई आवश्यक व्यावसायिक तथा प्राविधिक सहयोग गरिरहेको वरिष्ठ कृषि विकास अधिकृत डाक्टर श्रीराम घिमिरेले जानकारी दिनुभएको छ। किसानले गर्दै आएको व्यावसायिक तरकारी खेतीलाई विकसित तथा आधुनिकीकरण गर्न जिल्ला कृषि विकास कार्यालयले गत वर्षदेखि ग्रीन हाउसको कार्यक्रम समेत ल्याएको घिमिरेको भनाइ छ।